जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
प्रशिक्षण कार्यक्रम अन्तर्गत 24 कार्यदिन अवधिको अपरेसन कमाण्ड तथा व्यवस्थापन तालिम OCM level 1 र 26 कार्यदिन अवधिको सुरक्षा तालिम उद्घाटन भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गत कार्तिक 25 गते एक कार्यक्रमको आयोजनामा प्रहरी नायब उपरीक्षक दिपेन्द्र पन्ज्यार थारूले उक्त तालिमहरूको उद्घाटन गर्नुभएको थियो। उक्त दुवै तालिममा प्रहरी वरिष्ठ नायब निरीक्षक 1 जना, प्रहरी नायब निरीक्षक 1 जना, प्रहरी सहायक निरीक्षक 28 जना, प्रहरी सहायक हवलदार 2 जना र प्रहरी जवान 28 जना गरी 60 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ।
सवारी दुर्घटना न्यूनीकरण गरी यात्रुहरूलाई सहज आवागमनको व्यवस्था मिलाउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय धादिङले ट्राफिक नियम पालना सम्बन्धी एक दिने प्रशिक्षणमूलक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। गत कार्तिक 25 गते सञ्चालन गरिएको उक्त कार्यक्रममा साना तथा ठूला सवारी साधनका करिब 47 जना चालक र सहचालक सहभागी भएका थिए। सवारी साधनमा क्षमताभन्दा बढी यात्रु नराख्ने, मादक पदार्थ तथा लागु पदार्थ सेवन गरी सवारी साधन नचलाउने, लामो दूरीका सवारी साधनमा 2 जना चालकको व्यवस्थापन मिलाउने, तीव्र गतिमा सवारी साधन नचलाउने, पैदल यात्रीलाई ध्यानमा राखी सवारी साधन हाँक्ने, सवारी साधनको यान्त्रिक अवस्था चेकजाँच गरी समयमै मर्मत सम्भार गर्ने जस्ता कुरामा विशेष ध्यान दिन जोड दिएको थियो। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
आफ्नै बाबुको हत्या गरेको आरोपमा एकजनालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले गत कार्तिक 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको नमोबुद्ध नगरपालिका 7 धारापानी स्थित बस्ने 44 वर्षीय रामलाल श्रेष्ठ रहेका छन्। गत कार्तिक 8 गते काभ्रेको नमोबुद्ध नगरपालिका 7 धारापानी स्थित आफ्नै घरमा 74 वर्षीय बाबु बलबहादुर श्रेष्ठसँग अंशबण्डा सम्बन्धमा विवाद हुँदा हसिया र ढोकाको आग्लोले टाउकोमा प्रहार गरी फरार रहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले गत कार्तिक 23 गते घर नजिकैको ढोडेनी वनमा लुकीछिपी बसेको अवस्थामा उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी आफ्नै आमाको हत्या गरेको आरोपमा एकजनालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले गत 18 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको रोसी गाउँपालिका 3 भन्ज्याङ गाउँ बस्ने 28 वर्षीय फुर्साङ लामा रहेका छन्। गत कार्तिक 16 गते काभ्रेको रोसी गाउँपालिका 3 भन्ज्याङ गाउँ स्थित आफ्नै घरको भान्सा कोठामा सुतिरहेकी अवस्थामा मसला पिस्ने सिलौटो ढुङ्गोको लोरो र ढोकाको आग्लोले प्रहार गरी मृतकले कानमा लगाएको सुनको रिङ र साथमा रहेको नगद समेत लिई घटनास्थलबाट फरार रहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले गत कार्तिक 18 गते उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
193 किलो 700 ग्राम लागु औषध गाँजासहित 3 जनालाई इलाका प्रहरी कार्यालय नेवारपानी र प्रहरी चौकी रातोमाटे मकवानपुरले गत कार्तिक 25 र 29 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको धुलीखेल नगरपालिका 12 बस्ने 29 वर्षीय किरण वाग्ले, मकवानपुर मनरी गाउँपालिका वडा नम्बर 7 पेन्चे बस्ने 33 वर्षीय शङ्कर स्याङतान र सोही ठाउँ बस्ने 40 वर्षीय रामशरण प्रजा रहेका छन्। विशेष सूचनाको आधारमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 नेवारपानी स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा मनरीबाट हेटौँडातर्फ आउँदै गरेको प्रदेश 3 01 024 च 6361 नम्बरको योद्धा पिकअप गाडी र रातोमाटे चेकपोइन्ट स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा मनरीबाट पतलैयातर्फ जाँदै गरेको ना 1 ह 8324 नम्बरको अटोलाई शङ्का लागि चेकजाँच गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
3 ग्राम 60 मिलिग्राम लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित 5 जनालाई जिल्ला प्रहरी कार्यालय चितवनले गत कार्तिक 17 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 19 रामपुर बस्ने 30 वर्षीय विवेक गुरुङ, सोही ठाउँका 35 वर्षीय विशाल तामाङ, 33 वर्षीय अशोक ठाकुर हजाम, 38 वर्षीय अशोक तामाङ रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले भरतपुर महानगरपालिका 16 राधाकृष्ण टोल स्थितमा विकास तामाङको बङ्गुर पालन गरेको गोठमा लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ सेवन गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 2 जनालाई प्रहरी चौकी हात्तीसुँडे मकवानपुरले गत कार्तिक 25 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बकैया गाउँपालिका 3 घर भएका 20 वर्षीय दिनेश घिसिङ र सोही ठाउँ बस्ने 20 वर्षीय सुभाष घिसिङ रहेका छन्। दिनेश घिसिङको घरमा लागु औषध बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा उनीहरूको साथबाट तपेन्टाडोल 113 क्याप्सुल, ट्रामाडोल हाइड्रोक्लोराइड 53 क्याप्सुल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
काठमाडौँ गएर राम्ररी पढ्नु, ठुलो मान्छे बन्नु, कुलतमा नलाग्नु र आमाले बुनेको सपना पुरा गर्नु। बाबु, तिमीलाई सदैव मेरो आशीर्वाद छ। तिमीले एसईई त राम्रो अङ्क ल्याएर उत्तीर्ण भयो। सायद तिम्री आमा आज बाँचेकी भए कति खुसी हुन्थ्यो होला। हेलो बाबु, पुग्यौ?
अँ बुवा, म पुगेँ।
राम्ररी बस है।
हस् बुवा।
पल्ला घरे काकासँग 50,000 ऋण लिएर मोबाइलको खातामा हालिदिएको छु। त्यही खाता चलाउनु, यही पैसाबाट कलेज भर्ना गर्नु, मेरो चिन्ता नलिनु।
अननोन नम्बर कसले गरेछ? हेलो।
कङ्ग्रेचुलेसन्स, तपाईँले भर्खरै लक्की ड्र मार्फत रु 5 लाख क्यास प्राइज जित्नु भएको छ।
हो र?
हो, हामीले विभिन्न देशहरूमा लक्की ड्र कार्यक्रम गरिरहेका हुन्छौँ। यसपालि त्यो लक्की ड्र भने तपाईँलाई परेको छ।
पैसा पाउन मैले के गर्नुपर्छ?
हामीले तपाईँलाई पैसा पठाउनका लागि चाहिँ तपाईँको मोबाइलमा आएको ओटिपी कोड मलाई पठाउनु पर्ने हुन्छ। त्यसैले त्यो हेरेर मलाई भन्नुहोस् त।
हुन्छ हुन्छ।
आयो आयो। टिप्नुहोस् त, 6402।
आहा, अब त घरको ऋण पनि तिरिने भयो। बुवाको अनुहारमा खुसी छाउने भयो। बुवाको आशा र आमाको सपना पनि पुरा हुने भयो।
पल्ला घरे काकासँग 50,000 ऋण लिएर
पल्ला घरे काकासँग
गरेका कसै मोबाइल 50,000 यही पैसाबाट मोबाइल त्यही पैसाबाट चलाउनु, यही पैसाबाट। छोरा, तिमीमाथि मेरो ठुलो आशा छ।
यो घटना नेपालमा हुने हजारौं साइबर क्राइमहरूमध्ये केवल एक मात्र हो। पछिल्लो समय नेपालमा साइबर अपराधहरू अत्याधिक वृद्धि हुँदै गएका छन्।
5 लाख जित्नलाई 10,000 दिनु भन्यो, मैले 10,000 दिएँ, 5 लाख पनि आएन, 10,000 पनि लुटियो।
एउटा मान्छे आयो, खाजा माग्यो, खाजा खायो, मोबाइल ब्याङ्कमा हालिदिन्छु भन्थ्यो, पैसा सैसा छैन, चट्ट खाइदियो हिँड्यो।
एकाउन्ट नम्बर माग्यो, एकाउन्ट नम्बरमा दिनु, उसमा पैसा हालिदिने।
है, त्यही पैसा पाउने आशा यसमा उल्टो म स्क्याम भएँ।
अनलाइन सपिङ गर्दा।
हेलो दाइ, मैले हजुरलाई पैसा हालिदिइसकेको छु दाइ। सुन्नु त दाइ, त्यो सामान चाहिँ कतिखेर डेलिभरी हुने हो?
गर्नुहोला। तपाईँले सम्पर्क गर्न खोज्नु
हो, तपाईँ पनि यसरी नै अनलाइन स्क्याममा पर्न सक्नुहुन्छ। केही स्क्यामरहरूले तपाईँलाई पहिले भुक्तानी गर्नुहोस्, सामान पछि पठाइदिन्छौँ भन्दै ठगी गर्न सक्छन्। सधैँ आधिकारिक र विश्वसनीय ठाउँबाट मात्र किनमेल गर्नुहोस्, स्क्यामबाट जोगिनुहोस्।
पछाडिबाट आइरहेछ हान। ए तेरि कसले फोन गर्यो? हेलो
सर, हजुर नमस्कार, हामी ब्याङ्कबाट बोलेको, तपाईँको खाता ब्लक भएको रहेछ, त्यसकै लागि कल गरेको सर।
ब्लक कसरी हुन्छ त्यस्तो?
हाम्रो सिस्टममा तपाईँको खाता ब्लक देखाएको छ, त्यो सुचारू गर्नलाई हामीले केही भेरिफिकेसन गर्नुपर्ने हुन्छ। म तपाईँलाई केही प्रश्नहरू सोध्छु, तपाईँले उत्तर दिनुहोस् न है।
हुन्छ।
हजुरको पुरा नाम?
रमेश बुढाथोकी।
जन्ममिति?
2049 8 महिना 7 गते।
Phone number?
98427
98427
22537
22537। अनि हजुरकोमा एउटा ओटिपी आयो होला, हजुरले मलाई त्यो प्रोभाइड गरिदिनु न सर।
ए हजुर, 36।
एकछिन, तपाईँले कसलाई ओटिपी दिँदै हुनुहुन्छ थाहा छ? ब्याङ्कले कहिले पनि फोन वा इमेलबाट तपाईँको bank detail, card detail, number, OTP, PIN आदि केही पनि माग्दैन। त्यसैले हामीले हाम्रा महत्त्वपूर्ण व्यक्तिगत विवरणहरू कसैलाई पनि दिनु हुँदैन। एकछिन, के तपाईँलाई यो इमेल वास्तविक लाग्यो? फिसिङ लिङ्कहरू प्रायःजस्तो वास्तविक देखिन सक्छन्, तर तिनले तपाईँलाई धोका पनि दिन सक्छन्। लिङ्क क्लिक गर्नु अघि ध्यान दिनुहोस्।
बेबी पठाउ न फोटो।
नै के?
पठाउ न, म कसैलाई पनि सेयर गर्दिनँ क्या बेबी।
नै हुन्न के?
पठाउ न प्लिज, तिमीलाई मेरो विश्वास लाग्दैन है?
रोक्नुहोस्। तपाईँले पठाएको एउटा तस्बिर कहिले कहाँ पुग्न सक्छ तपाईँलाई थाहा छ? तपाईँले जसलाई विश्वास गर्दै हुनुहुन्छ के त्यो विश्वास कहिले तोडिँदैन? त्यसैले सुरक्षित रहनुहोस्, सोचेर निर्णय गर्नुहोस्। के तपाईँ पनि यस्तै ह्याकिङ वा अनैतिक कार्यमा लाग्नु भएको त छैन? याद गर्नुहोस्, यो बाटोले तपाईँलाई कानुनी सङ्कटमा पार्न सक्छ। साइबर अपराध लामो समयसम्म लुक्न सक्दैन, त्यसैले यस्तो अनैतिक कार्य नगर्नुहोस्। तपाईँको डिजिटल सुरक्षा तपाईँको हातमा छ। आफ्नो गोपनीयता जोगाउन सतर्क रहनुहोस्। अन्जान लिङ्कहरू क्लिक नगर्नुहोस्। गोप्य तस्बिर वा जानकारी सेयर गर्दा ध्यानपूर्वक निर्णय गर्नुहोस्। साइबर सुरक्षा तपाईँको डिजिटल जीवनको चाबी।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा, नेपाली जन जनको मन मनमा, नेपाल प्रहरी नेपाल आमाको